सबैजनालाई म चाहिँ आज जाजरकोट खलङ्गामा छु। आज चाहिँ उम्मेदवारी दर्ताको लास्ट दिन हो र आज नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेदवार उसले आफ्नो दर्ता गरेर गइसक्नु भएको छ। यसै गरी एमालेका सांसद डम्बरबहादुर सिंहले पनि आफ्नो उम्मेदवारी दर्ता गरेर गइसक्नु भएको छ। अबको पालो चाहिँ अहिले शक्तिबहादुर बस्नेत चाहिँ भित्र हुनुहुन्छ, उहाँहरूको कार्यकर्ताहरू चाहिँ यहाँ बसिरहनु भएको छ। र अब चाहिँ आउँदै तलबाट चाहिँ काङ्ग्रेसहरू आइरहेको छ। काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ खडक बुढा, उहाँ चाहिँ काङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ। उहाँहरूको पालो आइसकेपछि त्यसपछि लास्टमा चाहिँ स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार जो हुनुहुन्छ उहाँहरू चाहिँ आउनु भएको छैन, उहाँहरूलाई मैले वेट गरिरहेको छु। अनि अरू भिडियो चाहिँ तपाईँले क्लिपहरूमा हेर्नु होला। म क्लिप स्वागत छ म्याम हजुरलाई।
धेरै धन्यवाद।
हजुरको नाम?
टिका विक।
टिका विक।
हजुर।
कहाँदेखि हुनुहुन्छ?
म यो भेरीनगर 4 को।
के छ राजसभाले अहिले जित्न?
राजसभाको म जिल्ला कमिटीको सदस्य पनि, वडाको राजसभा जिल्ला कमिटीको सदस्य पनि, अनि 4 को वडाको उपसभापति पनि।
हजुर, के छ राजसभाले अहिले जाजरकोटमा जित्छ त?
किन जित्दैन? माहौल राजसभाको छ नि त।
हजुर
अहिले हाम्रो माथि पनि केन्द्रदेखि तलसम्म पनि राजसभा माहौलको छ। कतिपय जनताहरू यो पहिला दमन गरेका पार्टीहरूले डर देखाएका कारणले खुलेर लाग्न पाउनु भएको छैन।
हजुर।
अब हामी लागौँ भने अहिले हामीलाई यिनीहरूको वडा यिनीकै छ, सबै यिनीहरूकै छ, हामीलाई चाहिँ त्यो काम गर्न दिँदैनन्, हामीलाई बन्द गर्छन्, कामबाट निकाल्छन् भन्ने आशाले कतिपय दिदी बहिनी सबैले पनि त्यो डरले पनि उहाँले देखिनु भएको छैन। खुल्लाउन चाहिँ हामी मत चाहिँ दिन्छौँ भन्नुभएको छ।
ए अनि तपाईँको होइन अहिले लगभग अलिकति तपाईँलाई हामीलाई लागेको है, मैले पनि सोसल एक्सपेरिमेन्ट लगिरहेको छु होइन, तर जाजरकोट जिल्लाको सदरमुकाममा चाहिँ राजसभाको राम्रै बनिरहेछ होइन।
हजुर हजुर, राम्रो छ।
तर मलाई जहाँसम्म लाग्छ जस्तो गाउँघर छ होइन, अलिकति हाम्रो जाजरकोट भन्नाले त अलिकति गाउँ धेरै छ, त्यसमा चाहिँ प्रचारको लागि राजसभाले अलिकति ढिलो गरेको जस्तो लाग्दैन?
हजुर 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 हजुर, छैन छैन, ढिलो छैन। अब हामी लगत्तै आज हामीहरूको यो इमरदार हामीले दर्ता गरिसक्यौँ। गरेपछि हामीहरूको मिटिङ बस्छ, हामी टोली फेरि हामी गाउँ गाउँ खटेर जान्छौँ। हामी गाउँ गाउँ।
यसमा चाहिँ बालेन दाई र यसमा चाहिँ रवि दाई हुनुहुन्छ र यसमा उहाँ हुनुहुन्छ जाजरकोटको उम्मेदवार खडक विसी। उहाँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको समर्थक हुनुहुन्छ र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिस्टर कार्कीजी भित्र गइसक्नु भएको छ उम्मेदवारी दर्ता गर्नको लागि र उहाँहरूको समर्थनहरू हुनुहुन्छ। घन्टी विशेष गरी रवि दाईको पार्टी हो यो चाहिँ। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
दाइ तपाईँको नेकपा माओवादीलाई किन भोट दिने जाजरकोटमा चाहिँ?
नेकपा माओवादीलाई किन भोट दिने भन्दा यो बदलितो परिस्थितिमा जुन ढङ्गले अहिलेको राष्ट्रिय राजनैतिक माहौल बनेको छ, यसले अहिलेसम्म पुराना दलहरूले कुनै पनि निकास नदिएको अवस्थामा हामी नयाँ दलका रूपमा अथवा नयाँ एउटा विचार, नयाँ उद्देश्यका साथ जसरी जनताको बिचमा जान चाहिराखेका छौँ र समाजवादी व्यवस्थाका लागि माओवादीलाई भोट दिएर जिताएपछि हामी नयाँ ढङ्गको व्यवस्था अथवा जनताले जुन खालको व्यवस्था चाहेका छन् त्यो व्यवस्थामा लैजान सक्छौँ भन्ने उद्देश्यका साथ।
हजुर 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 हजुर। तपाईँको एउटा होइन मेन एजेन्डा हुन्छ नि त, जस्तो हर्क साम्पाङको ऊ छ होइन, श्रमदान गर्ने छ, अनि उसको कुलमान घिसिङको चाहिँ उज्यालो नेपाल छ होइन, तपाईँको लागि चाहिँ जाजरकोटमा चाहिँ तपाईँको मेन एजेन्डा चाहिँ के छ?
समाज रूपान्तरणका लागि हामी जुन ढङ्गले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने गरी जसरी पार्टी लागेको छ त्यसलाई अगाडि बढाएर जसरी जाजरकोटी जनताले आफ्नो अनुभूति, सत्ताको अनुभूति आफूले पाउनुपर्ने हक हित अधिकारको कुरा पाएका छैनन्, त्यो पाउने गरी हामी लाग्छौँ र हामी सत्तामा गयौँ भने त्यो पुर्याउँछौँ भन्ने नै छ।
हस्, धन्यवाद, शुभकामना छ।
ल।
स्वागत छ हजुर सर।
ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँ जित्ने एजेन्डा चाहिँ के छ त सर हजुरको सम्भावना?
जित्ने एजेन्डा त अब देशको संविधान जोगाउनु पर्यो, राष्ट्रियता जोगाउनु पर्यो, देशको विकास गर्नु पर्यो, समृद्धि गर्नु पर्यो, युवाका मागहरू सम्बोधन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो।
होइन, जाजरकोटको लागि के छ भने जाजरकोटको लागि एउटा।
जाजरकोटको लागि त विद्युतीकरण गर्नु पर्यो, लाइफलाइनका बाटाहरू पिच गराउनु पर्यो, भूकम्पले भत्काएका सबै संरचनालाई बनाउने सरकारले ध्यान आकर्षण गराउनु पर्यो।
हस्, धन्यवाद। जिन्दाबाद जिन्दाबाद। यो चाहिँ तपाईँको नेकपा एमालेको उम्मेदवार डोम्बर सिंहको समर्थकहरू हुनुहुन्छ। उहाँहरू आज मनोनयन दर्ता गराउनको लागि एमालेको सम्पूर्ण टिमहरू आउनु भएको छ। अब यहाँबाट चाहिँ नेकपा एमाले पनि नाम दर्ता गराइसकेको छ। नेकपा एकीकृत नेकपा माओवादीका विप्लव समर्थनका पक्षका उम्मेदवार पौरख सिंहले पनि उम्मेदवार दर्ता गरिसक्नु भएको छ। र अब बाँकी रहेको नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी बाँकी हुनुहुन्छ। र स्वागत छ सर हजुरलाई। सर हजुरलाई अब चाहिँ चारौँ पटक चाहिँ तपाईँलाई किन भोट दिने?
हजुर, धन्यवाद। भोट किन दिने भने देशको यो सबै समग्र विषम परिस्थिति छ। त्यो यो विषम परिस्थितिमा मुलुकलाई शान्तिको बाटोमा, विकासको बाटोमा, स्थिरताको बाटोमा हिँडाउनको लागि राष्ट्रिय राजनीतिमा मेरो योगदान हुन्छ भन्ने मेरो पार्टीले पनि विश्वास गरेको छ, मैले पनि विश्वास लिएको छु र त्यो जाजरकोटवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यो विश्वास गर्नुहुन्छ भन्ने मैले लिएको छु। यसकारण एक।
हजुर
दोस्रो कुरा, यो भनिरहनु पर्दैन, जाजरकोटमा जति बाटोघाटो बनेका छन्, बिजुलीका काम भएका छन्, सञ्चारका काम भएका छन्, खानेपानीका काम भएका छन्, नदीबाट पानी निकालेर सिँचाइ गर्ने कामहरू भइराखेका छन्, यी सबै काम हामीले नै गरेका हो। अब यो पूर्वाधारका काम हुन्, विकास यतिले हुँदैन, यो विकासको पूर्वाधार हो। घर बनाउनको लागि जग चाहिने जस्तै यो विकासका लागि चाहिने जग हुन्। अब यो जगमा उभिएर अब यहाँ उत्पादन वृद्धि गर्नुपर्नेछ, रोजगारीको विकास गर्नुपर्नेछ, शिक्षा स्वास्थ्य राम्रो बनाउनु पर्नेछ र अब यसलाई भन्छ आर्थिक सामाजिक विकास।
हजुर
अब यो भौतिक पूर्वाधारमा हामीले जे क्रान्ति गरेका छौँ त्यसको जगमा टेकेर अब जाजरकोटलाई आर्थिक सामाजिक विकास र उन्नतिको अर्को नयाँ चरणमा चाहिँ पुर्याउनु पर्नेछ। त्यो काम बाँकी छ।
हजुर,
अबको हाम्रो त्यो सम्पन्न गर्ने उद्देश्य र त्यो एजेन्डासहित हामी यो चुनावमा आइराखेका छौँ।
ओके। एउटा क्वेसन सर, जति जाजरकोट अगाडि बढ्नु पर्थ्यो, जति विकास हुनु पर्थ्यो, अहिले तपाईँको विचारमा विकास भएको छ जाजरकोटमा?
अब तपाईँले यसलाई के भन्नुहुन्छ? नेपालमा आजभन्दा 15 वर्ष अगाडि मात्रै जाजरकोट यो देशका 75 जिल्लामध्ये सबभन्दा पछाडि परेका 9वटा जिल्लामा सूचीकृत भएको थियो।
त्यही मध्ये मैले काटेँ त्यसैमा, सरी, एकपटक।
अहिले म तपाईँलाई भन्दैछु, म मेरो कुरा सुन्न, तपाईँले सोध्नुभयो भनेपछि प्रश्नको जवाफ दिनुहोस् समय।
ओके,
15वटा जिल्ला, 9वटा जिल्लामा सूचीकृत थियो सबभन्दा पछाडि परेका जिल्लामा।
हजुर हजुर
तपाईँ आज जाजरकोटको विकासको सूचक तपाईँले अध्ययन गरेर आउनुहोला।
हजुर हजुर हजुर
जाजरकोट आज यो देशको 77 जिल्लामध्ये मध्यम खालको विकासको भएको जिल्लामा पर्दछ। यो जाजरकोटको सन्दर्भमा भएको निकै ठुलो परिवर्तन हो। यो तपाईँले मानुला नमानुला, हाम्रो आवश्यकता त कति थियो कति, त्यो 10 वर्षमा सबै पुरा हुने कुरा भएनन्, सबै आवश्यकता पुरा भएका छैनन्, अझ गर्नुपर्ने काम धेरै छ।
हो,
तपाईँले भने जस्तै म केस कुरामा सहमत छु भने अब यो विकास हुन थालेको त धेरै सय वर्ष अगाडिदेखि हो त।
त्यो पनि।
हामी।